केटाहरू जुत्ता राम्रो लगाएर हिँड्नु होला है अबदेखि।
सुरुमै अब त्यो केटीले जस्तो एटिट्युड जुन देखाउँछ नि,
सोध्छु म। नसुन्नु न।
अब गर्लफ्रेन्डै छैन, गर्लफ्रेन्डलाई भेट्न जाने कुरै भएन हैन। अब प्यान्ट्सहरूलाई रियलिटी
केटालाई
केटीमाथि क्रस राखिरहेको छ अनि तिनीहरू दुईजनाको they both are in relation.
मेरो अर्को बोयफ्रेन्डै छैन भने।
सिङ्गल हो?
हजुर सिङ्गल नै हो।
भ्याकेन्सी ओपन हो?
खान गएको।
यदि केटा मान्छे हाइटी छैन भने केटीहरूले हेर्दैन है।
Keep it secret.
म सिधै नोटिस गर्दिनँ हैन, हल्का टाइम लगाएर बल्ल नोटिस गर्छु क्या।
Hey guys, what's up? This is Puja from हाम्रो आफ्नै टिभी र हाम्रो आफ्नै टिभीको यो हो कार्यक्रम अन the way र अन the वेमा यतिखेर हामी छौँ बसन्तपुरमा। केटीहरू चाहिँ केटामा सबभन्दा पहिला चाहिँ के नोटिस गर्छन्?
जुत्ता।
जुत्ता नोटिस गर्छ है, जुत्ता। सो केटाहरू जुत्ता राम्रो लगाएर हिँड्नु होला है अबदेखि।
स्टाइल।
स्टाइल हो के? सोध्छु म। नसुन्नु न।
हाइट।
हाइट। ओ my God, भनेपछि केटाहरू चाहिँ हाइटी हुनुपर्छ कि अहिलेदेखि याद गरिरहेको हुन्छ। यदि केटा मान्छे हाइटी छैन भने केटीहरूले हेर्दैन है उसको विचारमा। केटाहरू केटीमा सबभन्दा पहिला के नोटिस गर्छन्?
खै आँखा। आँखा।
आँखा, ओके, आँखा नोटिस गर्छ।
म केटीहरूको पर्सनालिटी चेक गर्छु।
भनेपछि केटीहरूको चाहिँ पर्सनालिटी चाहिँ उसले फर्स्टमा चेक गर्छ। एन्ड you?
कपाल एकदम राम्रो लाग्छ।
ओ my God, मेरो कपाल कस्तो छ ल भनिदिइहाल नि त। चेक गर्यो।
सिल्की, यस्तो कपाल मलाई मनपर्छ क्या।
Height and eyes.
Eyes, oh my god.
Dress up.
Dress up.
मेरो कुरामा चाहिँ हैन, म सिधै नोटिस गर्दिनँ हैन, हल्का टाइम लगाएर बल्ल नोटिस गर्छु क्या।
तर के नोटिस गर्छौ त?
अब सिधै के नोटिस गर्छ भन्नु, अब सुरुमै अब त्यो केटीले जस्तो एटिट्युड जुन देखाउँछ नि, पहिला त त्यही नोटिस हुने हो, त्यही अनुसारको बिहेभियर चल्दै जाने हो।
I like eyes.
Oh my god, मेरो आइज कस्तो छ त?
राम्रो छ।
स्टाइल।
स्टाइल, अलि स्टाइल पनि दामी पार्नु होला।
म चाहिँ फर्स्टमा त्यही लुक्स नै हेर्छु हैन।
लुक्समा के के पर्छ त?
फेस फर्स्टमा, अनि त्यसपछि जुत्ता नै हो।
ओके, उहाँहरूले चाहिँ केटीहरूको चाहिँ कसैले चाहिँ पर्सनालिटी चेक गर्छ भने कसैले हेयर, कसैले चाहिँ I and कसैले I.
Walking.
Walking, okay, भनेपछि केटाहरू अब हिँड्दाखेरि अलिक ध्यान केटीले हेर्छ है। केटाले चाहिँ आफूहरूलाई लाइन हानिरहेको छ भनेर कसरी थाहा पाउने?
अब उनीहरूले पहिलेदेखि नोटिस गरेर हुन्छ हैन।
लाइक एउटा केही इसारा के हुन्छ नि, कसरी लाइन हान्नु, कसरी थाहा पाउने कि?
अगाडि देखिरहेको हुन्छ अनि थाहा भइहाल्छ।
लाइक के क्लु आउँछ, कसरी लाइन हान्दा जस्तो लाग्छ केटाले चाहिँ? के दिइरहेको हुन्छ क्लुमा चाहिँ?
त्यसको हेराइबाट।
हेराइबाट थाहा हुन्छ।
तिनीहरूको एक्सप्रेसनबाट।
एक्सप्रेसनबाट हो। कस्तो एक्सप्रेसन दिइरहेको हुन्छ त्यो बेलामा केटाले लाइन हानिरहेको छ भने?
मजाले स्माइल गरेर हुन्छ।
मस्की मस्की
मस्की मस्की जिस्काइरहेको हुन्छ।
त्यो केटाले नोटिस गरेर हुन्छ नि, हामीले नोटिस गऱ्यो भने चाहिँ थाहा हुन्छ होइन ठ्याक्कै।
आँखा झिम्काउँछ, सिटी बजाउँछ, अनि गीत गाउँछ, जिब्रो फर्काउँछ।
त्यो यस्तो बेलामा केटीलाई लाइन हान्ने बेलामा केटाहरूले प्रायः कस्तो खालको गीत गाउँछ?
रोमान्टिक खालको।
हिँडेर जानेलाई मुसु मुसु हाँसेर पाएको त्यस्तै।
भनेपछि यस्तो खालको गीत चाहिँ गाउँछन् केटाहरूले।
हेरिरहन्छ अनि हाँस्छ, अब जिस्काउँछ नि त्यही त। हेरिरह्यो भने टल्ल परेर।
टल्ल परेर हेरिरह्यो भने चाहिँ केटीहरूले चाहिँ तिमीहरूलाई लाइक वान बाई वान है त, तिमीहरूलाई लाइन हान्दा छ भने चाहिँ कसरी चाहिँ थाहा पाउने?
खै अब लाइन हानेको थाहा पाउँदिनँ मैले।
थाहा पाइहाल्छ नि यार।
ल खै के थाहा?
थाहा हुन्छ नि केटाहरूमा।
त्यो नि आँखै हो।
आँखाको थ्रुबाट चाहिँ केटीले लाइन हान्नु भनेर थाहा पाइन्छ।
लुक्सबाट।
लुक्सबाट कस्तो एक्सप्रेसन दिन्छ केटीले?
हल्का स्माइली।
लाइक मैले जस्तै हो।
छड्के आँखाले
लाइक that you.
Okay, छड्के आँखाले पनि हेर्छन्।
अब हामीले कुनै कम्प्लिमेन्टहरू गर्छ नि केटीलाई, तब उनीहरूलाई लाग्छ क्या लाइन हानिरहेको छ भनेर।
अबदेखि केटा मान्छेले कम्प्लिमेन्ट गरिरहेछ भने सोच्नु होला है। केटा पटाउने तरिका।
केटा पटाउने तरिका? I don't know.
अहिलेसम्म पटाएकै छैन।
पटाएकै छैन, सिङ्गल हो।
केटीहरू अब आफ्नो फिलिङ सुरुमा सेयर गर्नुपर्छ, त्यसपछि उसले हाम्रो फिलिङ बुझ्यो भने त्यसपछि दुईजना कुरा मिल्छ नि त।
And you?
I think we should respect first.
खै अहिलेसम्म त पट्टा छैन है।
सिङ्गल हो?
हजुर, सिङ्गल नै हो म।
भ्याकेन्सी ओपन हो?
Single, not ready to mingle.
Okay, single त हो तर not ready for mingle है।
Not ready to mingle.
मिङ्गलको लागि चाहिँ दुवैजना रेडी छैन।
पहिला म फ्रेन्ड बनाउँछु, अनि त्यसपछि फिल्म हेर्न लग्छु, अनि त्यसपछि
कुन फिल्म? कुन क्याटेगोरीको फिल्म?
अनि त्यसपछि प्रपोज गर्छु।
धेरै गफ हान्ने।
ओके, भनेपछि धेरै गफ हान्नु पर्यो। कस्तो गफ त, लाइक इरिटेट हुने गफ कि रोमान्टिक गफ कि? रोमान्टिक।
इरिटेट हुने गफ।
पट्टिँदैन यो पाराले।
सबै केटाहरू फरक फरक तरिका हुन्छ होइन। अब भन्नाले अब केटाहरूको अब नेचरमा अब केटीहरू कस्तो कस्तो तरिकाले पटिन्छ भन्ने कुरामा अब नेचर भर पर्छ होइन।
अहिलेसम्म केटी पटाएको छ कि छैन?
छैन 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 छैन।
छैन।
नो।
फर्स्टमा युट्युबमा हेर्छु म।
फर्स्टमा युट्युबमा हेर्ने,
मैले भने हो त्यो गफ हान्ने भनेर।
गफ हान्ने भनेर। उसको एन्सर
स्माइल गरेर।
ओके, केटा मान्छेहरूलाई चाहिँ हाँस्यो भने पुग्छ है त, पट्टिन्छ भनेपछि होइन त।
One smile can finish game.
फर्स्टमा फ्रेन्ड बनाउँछु होइन, अनि फ्रेन्ड बनाएपछि हल्का कुराहरू सेयर गर्नु थाल्छु होइन, सेयर गरेपछि प्रपोज गरिदिन्छु भ्यालेन्टाइन डेमा।
फ्रेन्ड बनाउने सुरुमा। ओ my God, आफूहरूले लाइफमा अहिलेसम्म धेरै झुट चाहिँ कोसँग बोलेको छ? म तिनवटा अप्सन दिइरहेको छु। टिचर भनेर एन्सर भन्दैछ कि उसले। फ्यामिली, बोयफ्रेन्ड, साथी। साथी।
बोयफ्रेन्ड।
फ्यामिली।
बोयफ्रेन्डसँग होला।
अहिलेसम्म झुट बोलेको छैन। उसको एन्सर त होलामा आयो।
Parents of course.
के झुट बोलेछ आज भनिदिइहाल त प्यारेन्ट्सलाई।
जस्तै अब कता कता घुम्न जानु हो भने घरमै छु भने त्यस्तै।
घरमै छु भन्ने,
साथी कहाँ जाने?
फ्रेन्ड।
के झुट बोलेछ ठ्याक्क अहिले दिमागमा कुन चाहिँ झुट याद आएको छ?
अब यस्तो मलाई राम्रो देखिरहेछ भन्दा तर यस्तो राम्रो देखिरहेछ।
ओके, साथीले ओके, आफूले चाहिँ साथीलाई भन्छ झुट बोल्दो रहेछ उसले।
बेस्ट फ्रेन्ड।
उसको बेस्ट फ्रेन्ड तिमी हो कि अरू नै हो?
यही हो, बच्चादेखिको।
ठ्याक्कै याद गरेर आयो, उसले तिमीलाई राम्रो देखेछ भने नि त्यो झुट बोलेको बगर उसले खुलायो। यो ओपिनियनमा?
मेरो पनि त्यही हो।
एक अर्कालाई झुट बोल्दो रहेछ, राम्रो देखिरहेछ भनेर।
त्यस्तो झुट त कसैसँग बोलेको छैन मैले।
कसैसँग बोलेको छैन? ओ my God, कस्तो सिम्पल के, उता झुटै बोलेको छैन अहिलेसम्म।
अस्ति मम्मीसँग जाँदाखेरि मम्मीको लिपस्टिक भाँच्दै थियो।
लिपस्टिकै भाँच्दैछ।
अनि त्यसपछि मम्मीलाई नभनिकन अनि लुकाएर हालिरहेको छ।
फ्यामिली।
फ्यामिलीसँग के झुट बोले ह?
धेरैको बोलेको छ।
बोयफ्रेन्डहरूलाई।
बोयफ्रेन्डलाई के झुट बोले ह?
बोयफ्रेन्डलाई के भन्छ अरे, कहाँ छ भन्दाखेरि मेरो अर्को बोयफ्रेन्डै छैन भने।
एक्स्ट्रा बोयफ्रेन्ड हुन्छ तर बोयफ्रेन्डलाई चाहिँ
किप it secret.
एकदम।
मैले त अब तिनटैलाई झुट बोलेको छु होइन, अब धेरै चाहिँ
गर्लफ्रेन्डलाई झुट बोले ह, फ्यामिलीलाई पनि झुट बोले ह, साथीलाई तिनटै भनेर भन्यो भर्खर उसले।
गर्लफ्रेन्ड छैन नि मेरो। होइन, अब सपोज अब केटी साथीहरू नि गर्लफ्रेन्ड नै हुनुपर्छ भन्छ त।
फ्रेन्ड्स।
फ्रेन्डसँग के झुट बोलेछ ठ्याक्कै याद आउने कुरा के छ?
त्यही होइन, जस्ट सिम्पल के चलिरहने लाइफमा त्यस्तो होइन।
भनेपछि लाइफमा बारम्बार झुट बोल्नुहुन्छ उहाँले?
बोल्दैन, त्यस्तो होइन। No no no.
अब जस्तो मेरो साथी भयो अर्को, अनि उसको चाहिँ उसले कोही माथि केटीमाथि क्रस राखिरहेको छ, अनि तिनीहरू दुईजनाको they both are in relation.
फ्यामिलीसँग चाहिँ के झुट बोलेछ? आज के भनेर?
फोटो खिच्न जाने भनेर आएको उसको प्यारेन्ट्सलाई चाहिँ।
कहाँ फोटो खिच्न जाने भनेर?
यही।
ए, बसन्तपुरमा फोटो खिच्न जाने भनेर चाहिँ झुट बोलेर?
अनि उता माथि माथि घुम्न गएको।
खान गएको। खान गएको।
के खान गएको?
खानेकुरा।
प्यारेन्ट्ससँग चाहिँ त्यति झुट बोलिँदैन, झुट बोल्ने पनि हुँदैन के।
गर्लफ्रेन्डलाई भेट्न जानु पर्यो नि।
अब गर्लफ्रेन्डै छैन, गर्लफ्रेन्डलाई भेट्न जाने कुरै भएन होइन। अब प्यारेन्ट्सहरूलाई रियलिटी
Look at him.
Girlfriend छैन भनिरहेछ। आफूले चाहिँ कोसँग झुट बोलेछ?
फ्यामिली।
फ्यामिलीसँग चाहिँ के झुट बोलेछ?
के झुट बोले? साथीसँग घुम्न जाने।
अनि बोयफ्रेन्डसँग डेटिङ जान्छ।
नाइ नाइ।
चाहिँ साथीसँग बस्छ भनेर भन्ने, तर लास्टमा चाहिँ बोयफ्रेन्डसँग चाहिँ डेटिङ। कहिलेकाहीँ त्यस्तो हुँदाखेरि चाहिँ लाइक फसेको छैन आफू?
कहिले कहिले फसेको छ धेरै।
ओके गाइज, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक र कमेन्ट गर्न नबिर्सनुहोला र अरू भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिलेलाई भने म पूजा श्रेष्ठ बिदा माग्छु। नमस्ते।